महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनाहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदासै यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। आजको कार्यक्रमको शीर्षक रहेको छ उत्तम करार उत्तम प्रतिज्ञा। हिब्रू पुस्तकका लेखकले येशू नयाँ करारमा मध्यस्थ हुनुहुन्छ जो चाहिँ उत्तम प्रतिज्ञाहरूमा स्थापित हुनुभएको थियो भनी भन्दछ। मलाई अर्को दिन यो याद आयो कि मलाई भजन सङ्ग्रहको केही अंश पढिरहेको थिएँ र मोसालाई स्थापना गरेको मोसाको करार र येशूद्वारा स्थापित गरेको नयाँ करार वास्तवमै कति भिन्न कुरा थियो भन्ने कुराले म छक्क परेँ। आउनुहोस् यो पदलाई हेरौँ। भजन सङ्ग्रह 27:4 हेरौँ। ती नयाँ प्रतिज्ञाहरू हेर्न नयाँ करारको पदहरूको तुलना गरौँ। यो परमेश्वरको अनुग्रहको अर्को वास्तविक तस्बिर हो। भजन सङ्ग्रह 27:4 पद। एउटै कुरा म परमप्रभुसँग माग्दछु, मैले खोजेको यही हो कि जीवनभरि म परमप्रभुको भवनमा रहन पाऊँ र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ र उहाँको मन्दिरमा उहाँलाई खोज्न सकौँ। यो खण्ड दाउद राजाको भजन हो। दाउदको पालामा मानिसहरू परमेश्वरसँगको आराधना गर्ने मन्दिर जान पर्दथ्यो। उनीहरूले मन्दिरमा बलिदानहरू चढाउँदै, वचनहरू पढ्दै, सिक्दै र परमेश्वरसँग प्रार्थना गरेर समय बिताउँथे। दाउद राजालाई पनि यो काम गर्न मन पर्दथ्यो। उसले थाहा थियो कि परमेश्वरको भवनमा रहन असल कुरा हो। नयाँ करार अनुसार जसो हामी उहाँको मन्दिर हौँ र हामी उहाँसँग उहाँको मन्दिरको रूपमा आउन भएको छ। उहाँ हाम्रो जीवनको हरेक दिन हामीसँग रहनुहुन्छ। अब हामी उहाँको महिमा देख्न सक्छौँ र उहाँबाट सिधै सिक्न सक्छौँ। भजन सङ्ग्रह 27:4 कि जीवनभरि म उहाँको भवनमा रहन पाऊँ। नयाँ करारमा केवल हाम्रो जीवनको हरेक दिन मात्र होइन, तर उहाँ हामीसँग जीवनभरि नै बस्नुहुन्छ। यूहन्ना 14:16 र म पितासँग बिन्ती गर्नेछु र उहाँले तिमीहरूले अर्को सल्लाहकार दिनुहुनेछ र उहाँ तिमीहरूसँग सदा सर्वदा रहनुहुनेछ। भजन सङ्ग्रह 27:4 र उहाँको सुन्दरतालाई हेरिरहन पाऊँ। नयाँ करारमा हामीमा केवल उहाँको सुन्दरता देखिँदैन, तर हामी उही प्रतिरूपमा परिवर्तन हुँदछौँ। दोस्रो कोरिन्थी 3:18 पद। अनि अन्तमा भजन सङ्ग्रह 24:4 अनुसार र उहाँको मन्दिरमा उहाँले खोज्न सकौँ। नयाँ करारमा उहाँको अभिषेकद्वारा सबै कुराको ज्ञान हामीलाई दिइनेछ। यूहन्ना 14:26 पद अनुसार तल सल्लाहकार तथा पवित्र आत्मा जसले पिताले मेरो नाउँमा पठाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ। पहिलो यूहन्ना 2:27 पद। जब हामी उहाँसँग रहने, उहाँसँग सम्पर्क रहने र उहाँमा केन्द्रित हुने निर्णय गर्दछौँ भने उहाँले हामीलाई हरेक कुरा सिकाउनुहुनेछ। हामीमा रहेको पवित्र आत्माको अभिषेकद्वारा हामीले जान्नुपर्ने हरेक कुराले उहाँले प्रकट गर्नुहुनेछ। यसर्थ परमेश्वरको आराधना गर्न र उहाँको उपस्थितिमा जान हामी अब उपरान्त मण्डली भवनमा जानुपर्छ भनी बाध्यता छैन। हामी उहाँको मण्डली र हामी जहीँ गए तापनि हामी उहाँलाई आफूसँग लिएर हिँड्दछौँ। हामी जहिले पनि उहाँको उपस्थितिमा छौँ र उहाँलाई निरन्तर आराधना गर्न सक्छौँ। अब हामी उहाँसँग घनिष्ठ सम्बन्ध राख्न सक्छौँ। हिब्रूका लेखकले यर्मिया 31:33 परमेश्वरले हामीलाई उहाँसँगको सही सम्बन्धमा पूर्ण स्थापित गराउन सधैँ नयाँ करारको लागि नयाँ योजना बनाउनुहुन्छ भनी उल्लेख गरेका छन्। हिब्रू 8:10 पद। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। उहाँ सधैँ हामी उहाँका मानिसहरू भएको चाहनुहुन्छ। उहाँ हामी प्रत्येकसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ र उहाँले यो नयाँ करारको योजना गर्नुभयो ताकि यो हुनेछ उत्तम करार, उत्तम प्रतिज्ञा। आमेन। साँच्चै नै उहाँले हामीसँग घनिष्ठ सम्बन्ध राख्न चाहनुहुन्छ। परमेश्वर हामी उहाँसँग नजिक भएर बातचित गरेको उहाँ चाहनुहुन्छ। उहाँसँग घनिष्ठ भएर बातचित गरेको उहाँ चाहनुहुन्छ। उहाँ सधैँ हामी उहाँका मानिसहरू भएको चाहनुहुन्छ र प्रत्येकलाई उहाँले प्रेम गर्नुहुन्छ र प्रत्येकलाई उहाँले माया गर्नुहुन्छ। साँच्चै नै परमेश्वरले आफ्नो पुत्रद्वारा त्यो करार, त्यो प्रतिज्ञालाई पुरा गर्नुभयो। आमेन। बधाई छ यहाँलाई।
तपाई विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाई अत्यन्तै शान्त र यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाई एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईको वास्ता गर्दछौँ। साथै यदि यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हवस् त श्रोताबिन, आजको कार्यक्रम यति नै रहेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
केही नयाँ गर्नुहोस् येशू मेरो जीवनमा, डोर्याउनुहोस् मलाई येशू नयाँ ऋतुमा। केही नयाँ गर्नुहोस् येशू मेरो जीवनमा, डोर्याउनुहोस् मलाई येशू नयाँ ऋतुमा। तपाईसँग प्रेममा फेरि फस्न चाहन्छु, आत्माको गहिराइमा म डुब्न चाहन्छु। तपाईसँग प्रेममा फेरि फस्न चाहन्छु, वचनको गहिराइमा म डुब्न चाहन्छु। केही नयाँ गर्नुहोस् येशू मेरो जीवनमा। हृदयको परिवर्तन, आज्ञाकारी जीवन, धार्मिकताको बाटो पछ्याउने ती कदम। दिनुहोस् नयाँ सोच, हृदयमा नयाँ रहर, तपाईँको वचन बोकेको नयाँ मन। केही नयाँ गर्नुहोस्, केही नयाँ गर्नुहोस्, केही नयाँ गर्नुहोस् आज। केही नयाँ गर्नुहोस् येशू मेरो जीवनमा। लानुहोस् अब मलाई छुटकाराको वर्षमा, प्रकाशनको ऋतु आत्माको संसारमा, घनिष्ठताको समय फर्किआओस्।